दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकामा आज दिउँसो करिब 2 बजेतिर पेट्रोल पम्पबाट तेल हालेर बाहिर निस्किने क्रममा अचानक गाडीमा आग लागि हुन पुगेको छ। पेट्रोल पम्पमा पेट्रोल भरेर बाहिर निस्किने क्रममा अत्याधिक गर्मीका कारण अचानक आगलागी हुन गई गाडीमाथि क्षति हुन पुगेको हो। मानवीय क्षति भने कुनै पनि भएको छैन। सबै स्थानीय बासिन्दाहरू मिलेर, स्थानीय मानिसहरू र जनसङ्ख्या सम्पूर्ण मिलेर आगोलाई नियन्त्रणमा गर्ने प्रयासहरू गरियो। विभिन्न फायर एक्सटिङ्ग्विसरहरूको प्रयोग गरिए तापनि त्यहाँ मानिसहरूले त्यसलाई नियन्त्रण गर्न नसकिएको र विभिन्न कोसिसहरूका बावजुद पनि आगो झन्झन बल्दै गइरहेको हामीले भिडियोमा देख्न सक्छौँ। अत्याधिक गर्मीका कारण सवारी साधनमा आग लागि भएको अनुसन्धान गरिएको छ। विभिन्न क्षेत्रहरूमा, नेपालका विभिन्न क्षेत्रहरूमा अहिले गर्मी निकै बढेको, तापमान निकै बढेका कारण विभिन्न ठाउँहरूमा सवारी साधनमा आग लाग्ने कुराहरू हामीले देखिरहेका छौँ। भिडियोमा पनि हामीले देखिरहेका छौँ। अहिले यो समयमा गाडीहरूमा विभिन्न प्रकारले चाहिँ तात्तिने, इन्जिनहरू तात्तिने र अनि ब्याट्रीमा भएको वायरहरू तात्तिने र त्यो कनेक्सनहरू सर्ट भएर त्यसैबाट आगलागी हुने भइरहेको कुराहरू चाहिँ यहाँनिर जानकारी पाएका छौँ हामीले। यस गाडीमा पनि त्यसरी नै आगलागी भएको हो भन्ने अनुसन्धान मात्र गरिएको छ। बाँकी तथ्य त अहिलेसम्म पत्ता लागेको छैन, खासै किन आगो लागेको हो भन्ने कुरा चाहिँ। यहाँनिर चाहिँ पेट्रोल पम्पबाट पेट्रोल हालेर बाहिर निस्किने बित्तिकै आग लागि भएको कुरा सवारी चालकले जनाउनु भएको छ। त्यसरी नै विभिन्न तरिकाले विभिन्न मानिसहरूले चाहिँ आगोलाई नियन्त्रण गर्ने कोसिस गर्दा गर्दै पनि आगो नियन्त्रण नभएपछि तुलसीपुर उपमहानगरपालिकाको दमकललाई बोलाइएको छ र यहाँबाट आगो निभाउने कोसिस गरिएको छ। तपाईँ हामी यहाँनिर भिडियोमा प्रत्यक्ष देख्न सक्छौँ कि यहाँनिर दमकल आइपुगेको छ र गाडीमा आगो पनि केही नियन्त्रण भएको छ, तर तल्लोपट्टि हामीले हेऱ्यौँ भने आगो अझै पनि बलिरहेको छ। यो फायर एक्सटिङ्ग्विसरले चाहिँ त्यति राम्रोसँग आगोलाई निभाउन सकेको छैन। निभाउने कोसिस गरिएको थियो तर निभाउन सकिएन। निभाउन नसकिएको कारण यहाँनिर फेरि नगरपालिकाको, उपमहानगरपालिकाको यो दमकल ल्याएर आगोलाई निभाउने प्रयास गरिँदैछ। तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ। फायर फाइटरहरू यहाँनिर तयारी अवस्थामा हुनुहुन्छ, गन लिएर तयार भइसक्नु भएको छ। पानीलाई खोल्दै हुनुहुन्छ। पानी त्यो पाइपलाई सेटिङ गर्दै हुनुहुन्छ र अब चाहिँ पानी तयार भइसकेको छ। अनि अब हामीले यहाँ देख्न सक्छौँ फायर फाइटरहरूले चाहिँ पानीमा के अरे वाटर गन हानिरहनु भएको छ। फायरमा आगलागी भएको ठाउँमा हामीले यहाँनिर हेरिरहेका छौँ। धेरै समयपछि अनि यसरी हामीले देखेका छौँ कि विभिन्न प्रयासका बावजुद आगो नियन्त्रण हुन सकेको थिएन। अहिले दमकल बोलाई फायर फाइटरद्वारा यहाँनिर चाहिँ आगोलाई नियन्त्रण गरिएको छ। सवारी साधनमा लागेको आगोलाई नियन्त्रण गरिएको छ। हामीले यहाँनिर हेर्न सक्छौँ। आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। अनि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यसरी नै तपाईँ हाम्रो पनि सवारी साधनहरू चलाउँदा चाहिँ एकदमै होसियारीका साथ चलाउनु पर्ने छ, किनभने आजभोलि आजकलको समयमा एकदमै निकै गर्मी बढेको कारण, तापमान निकै बढेको कारणले गर्दा विभिन्न किसिमका सवारी साधनहरू विभिन्न तरिकाले चाहिँ आगलागी हुने भइरहेको हामी देखिरहेका छौँ। गएको समय मात्रै हामीले स्कुटरमा आगलागी भएको देखेका थियौँ। यहीँ तुलसीपुरमै अस्तिको समयमा पनि बाइकमा आगो लागि भएको थियो र माफ गर्नुहोला, त्यो भिडियो मैले तपाईँहरूको बिचमा सेयर गर्न सकिनँ। तर तपाईँ र हामी चाहिँ एकदमै सुरक्षित तरिकाले सवारी साधन चलाउन अनुरोध गर्दछु। यहाँनिर चाहिँ यसरी इन्जिनलाई चाहिँ इन्जिनबाट आगलागी भएको थियो। अनि यहाँनिर तपाईँ हामीले देख्न सक्छौँ ब्याट्रीको वायरहरू चाहिँ त्यहाँनिर उ भएर पग्लिएर, गर्मीको कारणले पग्लिएर अनि त्यहाँनिर चाहिँ त्यो तारहरू सर्ट भएर चाहिँ यसरी आग लागि हुन पुगेको थियो। यहाँनिर तपाईँले ब्याट्री देख्न सक्नुहुन्छ, हरियो ब्याट्री। यो तारहरू चाहिँ सबै नाङ्गो भइसकेको छ अब चाहिँ, किनभने आग लागेका कारणले सबै कुराहरू जलेर नष्ट भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यति धेरै मानिसहरू हुनुभएको थियो। यहाँनिर निकै चहल पहल नै, यातायात नै एकछिन बन्द भएको थियो। एकदम निकै लामो जाम बनेको थियो, किनभने यहाँनिर एकदमै जोखिमपूर्ण काम भइरहेको थियो। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हरियो हरियो चाहिँ ब्याट्री हो। यसरी ब्याट्रीद्वारा चाहिँ आग लागि भएको थियो। त्यसै कारणले तपाईँ हामीले पनि अब यसरी सवारी साधन चलाउने कुरामा चाहिँ ध्यान पुर्याएर हामीले सवारी साधनहरू चलाउनेछौँ। अन्यथा तपाईँ र हाम्रो सवारी साधनमा पनि कुनै पनि बेला आगलागीहरू हुनसक्छ, दुर्घटनाहरू घट्न सक्छ। तर गाउँघरमा ठाउँमा भएको बेलामाथि आगलागी भए त निभाउन सकिएला, नियन्त्रण गर्न सकिएला। तर एकान्तमा भएको बेला, जङ्गलमा भएको बेला आगलागी भयो भने तपाईँ र हामीलाई निकै समस्याहरू पर्न सक्ने हुने भएका कारणले तपाईँ हामी एउटा सजग नागरिक भएको कारणले सबैजनाले यसलाई सही तरिकाले चलाउन हुन अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।